रबि लामिछानेमाथि यसरी खनिए काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्मा, स्वर्णिम वाग्लेलाई समेत लगाए यस्ता आरोप। आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई भण्डारी होल्डको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई यस्तो आरोप लगाएका छन्। मङ्सिर 4 को चुनावमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नो not again भन्ने उहाँले अब फेरि म प्रचण्डको सरकारमा सहभागी हुन्न भन्न सक्नुहुन्छ कि हुन्न, शर्माले भने। नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको मिडियालाई बाह्र भाइ भन्नुभएको छ। हिजो आफू टिभीमा हुँदा सबै नेता खराब भन्ने अनि आज नेता हुँदा सबै मिडिया खराब भन्ने। मङ्सिर 4 को चुनावमा चितवनले आवेगमा मतदान गरे पनि अब त्यसरी आवेगमा मतदान गर्न नहुने शर्माले बताए। काङ्ग्रेस उम्मेद्वार जितनारायण श्रेष्ठलाई चितवनको माटोले चिनेको उल्लेख गर्दै उनले अर्का महामन्त्री गगन थापा र आफूले चितवन 2 का हरेक ओडाओडामा पुग्ने र श्रेष्ठलाई सांसद बनाएर काठमाडौँ लैजाने बताए। त्यस्तै काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माले भर्खरै काङ्ग्रेस छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका स्वर्णिम वाग्लेलाई पनि यस्तो आरोप लाउन भ्याएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले अर्थशास्त्री स्वर्णिम वाग्लेले काङ्ग्रेसलाई गाली गरेर पार्टी छोड्नु राजनीतिक संस्कार नभएको बताएका छन्। सोमबार चितवनका काङ्ग्रेस उम्मेद्वार जितनारायण श्रेष्ठको मनोनयन दर्ता गर्न जानुअघि आयोजित कार्यक्रममा बोल्दै महामन्त्री शर्माले काङ्ग्रेसले वाग्लेलाई यहाँसम्म पुग्न मञ्च दिएको बताए। काङ्ग्रेसले उहाँलाई मञ्च दियो, कविता भन्न जान्दछु भन्दा कविता भन्न दियो, गीत गाउन जानेको छु भन्दा गीत गाउन दियो, नाच्न पनि जानेको छु भन्दा पख्नु न पालो आउँछ बिस्तारै भन्यो शर्माले भने। त्यसो भन्दा उहाँले काङ्ग्रेसमाथि नै प्रश्न गर्नुभयो। यसबाट थाहा हुन्छ उहाँ कति सुसंस्कृत हुनुहुँदो रहेछ। महामन्त्री शर्माले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी श्रीमती आरजू राणा देउवाको पनि आलोचना गर्न पाइने भए पनि काङ्ग्रेसले हिजो अस्ति राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएको मान्छेले काङ्ग्रेसमा अवसर पाइन भनेर आलोचना गर्न नपाइने बताए। वाग्लेको पछिल्लो कदमले उनको बौद्धिकतामाथि प्रश्न उठेको शर्माले बताए। म बौद्धिकता अनादर त गर्दिन, हामीसँग हुँदा बौद्धिक, हामीलाई छोड्ने बित्तिकै अबौद्धिक म भन्दिन उनले भने। तर बौद्धिकताले पनि जनताको बीचमा जान संयमको धैर्यताको परीक्षा पारित गर्न सक्दैन भने त्यो बौद्धिकतामा प्रश्न उठ्नु स्वाभाविक हुन्छ उनले भनेका छन्। अब यस विषयमा तपाईहरुको धारणा के छ? काङ्ग्रेसको एउटा राम्रो नेता भनेर चिनिएका विश्व प्रकाश शर्माले राम्रा युवा नेता जस्तै रबि लामिछाने, स्वर्णिम वाग्लेलाई यस्तो आरोप लगाउनु ठिक कि बेठिक? तपाईहरुको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको हो भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा आएको घन्टी बजाउन नभुल्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।